नमस्कार, म देवेन्द्र भट्टराई, काउन्सिलर। यहाँहरू समक्ष आज एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको विषयवस्तु डिप्रेसनसँग सम्बन्धित छ। अहिले विश्वको अवस्था हेर्ने हो भने अत्याधिक डिप्रेसनको समस्या बढिरहेको छ। दिनानुदिन डिप्रेसनको समस्या हुने व्यक्तिको सङ्ख्या बढिरहेको छ। WHO नै प्रक्षेपण गरेको छ, सन् 2030 सम्ममा करिब करिब विश्वका 50% व्यक्तिहरूमा डिप्रेसनको समस्या अथवा कुनै न कुनै किसिमको मानसिक समस्या हुनेछ भनेर प्रक्षेपण गरिएको छ। अब यो डिप्रेसन भनेको के हो रहेछ, के हो त भन्दाखेरि विशेष गरेर यसमा चाहिँ मुड हुन्छ, जुन हाम्रो मुडको अवस्था लो हुने अथवा डाउन हुने अवस्था हो। अथवा डिप्रेसन भएको व्यक्तिमा एउटा रमाइलोपना जुन हुन्थ्यो त्यो रमाइलोपना हुँदैन, इन्जोयमेन्टमा भाग लिँदैन। र यसका केही लक्षणहरू छन्, ती लक्षणहरू म क्रमशः चर्चा गर्दै जानेछु। मैले अघि नै भने यसको मुख्य विशेषता भनेको इन्जोयमेन्ट हुँदैन अथवा खुसी आनन्द उसलाई हुँदैन, मुड डाउन हुन्छ। त्यस्तै गरेर भोइस अथवा जुन आवाज हो नि त्यो आवाज लो हुन्छ, सेल्फ स्टिम उसले डाउन बनाएको हुन्छ अथवा डाउन सेल्फ स्टिम हुन्छ। अब यसलाई कग्निटिभ डोमेनबाट हेर्दाखेरि वर्थलेसनेसको अवस्था हुन्छ। उसले आफूको कुनै मूल्य छैन, यो संसारमा बाँचेर व्यर्थ छ, मेरो चाहिँ कुनै मूल्य छैन, यस्तो किसिमको आफूले आफूलाई मूल्यहीन ठानिराखेको हुन्छ। भने दोस्रो भनेको हेल्पलेसनेसको अवस्था हुन्छ। त्यो भन्नुको अर्थ मलाई कसैले पनि सहयोग गरिरहेको छैन, म सहयोगविहीन छु, मलाई कसैले पनि राम्रो मान्दैन भन्ने किसिमको, यस्तो किसिमको उसलाई चाहिँ एउटा विश्वास हुन्छ। भने अर्को तेस्रो पोइन्ट यसमा फ्युचरप्रति ऊ चाहिँ एकदम नकारात्मक हुन्छ। होपलेसनेस भन्छौँ हामीलाई, होपलेसनेसको अवस्था सिर्जना भएको हुन्छ। उसले जीवनबाट उसले केही पनि पाउन सक्दिनँ, अरूबाट कसैबाट नै म सहयोग पाउँदिनँ, भोलिको मेरो भविष्य अन्धकार छ, यहाँभन्दा उता अगाडि अरू जाने कुनै पनि विकल्प छैन है भन्ने अवस्थामा पुग्छ। किनकि यो अवस्थाका व्यक्तिमा एउटा जुन विश्लेषण गर्ने क्षमता हो, विश्लेषण गर्ने क्षमताको अभाव हुन्छ। उसले राम्रोसँग विश्लेषण गर्न सक्दैन, विषयवस्तु घटनाहरूलाई चाहिँ उसले सही तरिकाले विश्लेषण गर्दैन, मात्रै त्यसबाट त्यसप्रति उसले एउटा नकारात्मक धारणा मात्र विकसित गरेको हुन्छ। त्यस्तै गरेर अब व्यक्तिमा काम गर्ने जाँगर हुँदैन, शरीरमा आलस्यता हुन्छ, शरीरमा थकान हुन्छ, यस्तो किसिमको अवस्था हुन्छ। त्यस्तै गरी अर्को पोइन्ट, डिप्रेसन भएको व्यक्तिलाई अथवा यो मनोरोगसँग सम्बन्धित यस्तो समस्या भएको व्यक्तिलाई निन्द्रामा समस्या हुन्छ, निन्द्रा लाग्दैन। त्यस्तै गरेर निन्द्रा चाहिँ लाग्दैन तर कोठामा एक्लै बस्न मन पराउने, अरू मान्छेहरूसँग घुलमिल नहुने, सानो सानो कुरामा रिसाउने, झिझो मान्ने, झन्झट मान्ने, होइन, अनि साना साना कुराहरूमा तनाव लिने, यस्ता किसिमका लक्षणहरू पनि हुन्छन्। त्यस्तै गरेर शरीरमा जाँगर नभएको कारणले गर्दाखेरि उसले सरसफाइका कुराहरू जस्तै हातखुट्टा धुने, मुख धुने, नुहाउने, अनि लुगा धुने, बेड मिलाउने, आफ्नो रुम सफा गर्ने, यी यावत कुराहरूलाई उसले थाँतीराखेको हुन्छ। यस्ता किसिमका लक्षणहरू देखा परेमा व्यक्तिलाई डिप्रेसनको सङ्केत हो भनेर हामीले भन्न सक्छौँ। अब दोस्रो चरणमा डिप्रेसनका ट्रिटमेन्टहरू अथवा समस्या समाधानका उपायहरू के के छन् यसको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला त साइकियाट्रिक डाक्टरलाई देखाएर उनीहरूको सल्लाह बमोजिम औषधि लिनु नै यसको उपचार हो। र यदि यसको लेभल अलिकति केही बढेको छ भनेदेखि उनीहरूको सल्लाह अनुसार केही दिनको लागि हस्पिटलमै भर्ना भएर उनीहरूको निगरानीमा उपचार गर्नुपर्ने पनि हुनसक्छ।
भने यसका अतिरिक्त अन्य उपचारका अथवा अन्य व्यवस्थापनका विधिहरू छन्। यसमा हामीले दोस्रो नम्बरमा जाँदा यसलाई समाधान गर्नको लागि तनाव व्यवस्थापन सम्बन्धी सिपहरू सिक्नुपर्ने हुन्छ, जो चाहिँ हामीले काउन्सिलरकोबाट, थेरापिस्टकोबाट प्राप्त गर्छौँ। तनावलाई कसरी व्यवस्थापन गर्ने, तनाव आयो भनेदेखि त्योसँग कसरी ट्याकल गर्ने, ती कुराहरू हामीले त्यहाँ सिक्छौँ। त्यस्तै गरेर केही मेडिटेसनहरू हामीले सिक्नुपर्ने हुन्छ। मेडिटेसनको माध्यमबाट हामीले हाम्रो मस्तिष्कमा अक्सिजनको अभावलाई पुरा गर्न सक्छौँ। ब्रेथिङ एक्सर्साइज हुन्छ। ब्रेथिङ एक्सर्साइजको माध्यमबाट पनि हामीले मस्तिष्कमा भएको जुन एउटा अक्सिजनको लेभल कम हो अथवा मस्तिष्कमा अक्सिजनको अभाव भएको अवस्था जुन हो त्यसलाई हामीले समाधान गर्न सक्छौँ। त्यसैले ब्रेथिङ एक्सर्साइज र मेडिटेसन सम्बन्धी स्किलहरू हामीले काउन्सिलरकोबाट सिक्छौँ। त्यस्तै गरेर हामीले दैनिक जीवनलाई व्यवस्थित गरेर लानुपर्ने हुन्छ। त्यस्तै गरेर पारिवारिक सपोर्ट पनि उत्तिकै आवश्यक पर्छ सम्बन्धित व्यक्तिलाई। परिवारका सदस्यले पनि भरमर्दुर सहयोग गर्नुपर्ने अवस्था हुन्छ। यसरी हामीले सही उपचार प्राप्त गऱ्यौँ भने, सही ठाउँमा पुग्यौँ भने र हामीले पनि त्यही अनुसार सही तरिकाले सिकेका सिपहरूलाई दैनिक जीवनमा प्रयोग गर्दै गयौँ भनेदेखि हामी सहज रूपमा डिप्रेसनबाट बाहिर निस्कन सक्छौँ भन्ने जानकारी गराउँदै आजको भिडियो यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।